गर्छ कि जस्तो लाग्छ, सक्दै पनि गरेन। यहाँलाई अलिक महिना दिन डेढ महिना पछाडि त मरि पनि गयो।
1.5 महिना पछाडि।
त्यस्तो हुन्छ बाबु, र त्यसो गर्दा धेरै चाहिँदैन कि थोरै कुराबाट जाति हुने सामान हुन्छ, हुँदैन भने हुँदैन। कोही ठाउँमा अब जस्तो पनि पाइन्छ। यहाँ पर एउटा तामाङ थियो, बलकाङ थियो, त्यो खेमको बाबुलाई ल्याएर चिन्ता गराइदिए मलाई भन्छ, रातो दिन भन्छ अरे, रातो दिन चराहरूलाई। अनि केटाहरू गए, गएकोमा बाले त साह्रै दिकदारीलाई आएर चिन्ता गरिदिनु पर्यो, कहिले गरिदिने होइन। चिन्ता गर्न त म अलिक गाह्रो पो छ त बाबु, दुई बिमारी छ भन्यो। जस्तो भए पनि गरिदिनु पर्यो। राति छ है, 4 बजी आमा होइन एकैसरको चिन्ता रोकिगयो, रोकिगयो।
चिन्ता रोक्यो। अँ।
लौ नानी, आजको चिन्ता यति हो, अब सन्चो गर, ल पर धाराचन्द्र मलाई पुर्याउनु छ यहाँ हिँडेको। अनि पछि एउटा नेवार थिए, हिजो म नेवार, हामी त यहाँ दाइलाई त्यसो दोखाना हेराउन आउँला भनेको त चिन्ता सकेर हिँडिहाल्नुभयो कि क्या हौ दा? होइन, अब त्यस्तै हो, हामीलाई यता पुर्याउनु कसले ल्याउँछ भन्छन् केटाहरू जरा। त्यहाँ एउटा जोख हिँड्छ त्यो खोलामा,
दोख।
घर आइपुगेँ, घर पुगेँ, घर खोको अरे
ए अँ।
भुरुक्कै गयो, म घर पुगेर मरि।
ए अँ। अँ।
अनि बिहान घाँसमा गएँ, घाँसमा जानुपर्छ साह्रै जङ्गलमा। घरबुढीले पनि परबाट लिन आएका थिए, बलकाङको मऱ्यो अरे, त्यही पनि लड्का र भोटेहरू मस्त भइरहेको थियो, लास लडाइराखेको जस्तो मैले बसेर मजाले खाइरहेको
अँ। अँ।
एउटा दावा भन्ने
दावा। अँ।
होइन लेछु, तपाईँले रातभरि चिन्ता गर्नुभएछ, हाम्रो ज्वाइँ त मरिगसिन्छ हौ, क्या हो पारा, के गर्छौ त मलाई? यहाँ डाक्टरले सुई हान्दा हान्दै मर्छ, तेरो बिमारीलाई जा सकियो भन्छ, त्यो कसले बिहोर्छ? ए धनबहादुर भन्ने त्यो अझै पनि छ धनबहादुर होला, ए धनबहादुर, मेरो धिपीले चिन्ता गरेको कि तिमीहरूले मलाई कर लाएर ल्याएको चिन्ता होइन? बाउले त नमानेकै हो, अघि भनेको हाम्रो जबरजस्तीले ल्याएको, बाउको भनाइले गर्दा। कुरा बुझ्यौ? दुनियाँभरमै गर्दैछु म, गर्छु, तर त्यो फाँसी नलाउनु मलाई, कुरा बुझेर मात्रै। किन खबर गर्छ त्यो पर को आएको थियो खबर गर्नु? को को गयो पनि अलिक कस्तो कस्तो लागेर जाउँ है, बोलाएर ल्याऊ भनेको मात्रै त्यो नि हामीले भन्यो अरे, उनीहरू शान्त भइजाए, म फर्केर आएँ। कोहीसम्म त्यस्तो अवसर पनि पाइन्छ भयो।
यो हो धामी झाँक्रीमा अबजस चाहिँ धेरै।
अब त्यसै खेलाँची जस्तो देख्छन् कि मान्छेले, गाह्रो छ काम गर्नु।
धेरै गाह्रो।
मेरा बाले जतिको धामी अहिलेसम्म भेटेको छैन भन्दैछन्। इलाममा बडाक्यौँ ती धाम बिमारी, उहाँबाट लिन पठाएको थियो मेरा बाबा। अनि सानो भरुन् एउटा साथी लिएर त्यहाँ कटेल भोटे भन्ने थियो र कटेल भोटे लिएर जानुभएको। केही दिन रातिदेखि भोलिपल्टिदेखि जाति भइगयो। अन्त त अर्को आयो, अर्को आयो, अर्को को अर्को को, दिनभरि सुत्यो, रातभरि चिन्ता गर्यो। 4-5 दिनमा अनि भागेर आउनु, भागेर मेरो घरमा नगई भएन, अब पछाडि आउँला। 18वटा त टोपी थिए, त्यहाँ मान्छे लाउने टोपी मान्छेले राखेर चामल एकजनाले नसकेर दुईजनाले गएर बोकेर ल्यायो।
टोपी 18वटा। अँ,
7 दिन चिन्ता गरेको इलाममा गयो। हामीले त फेरि एउटा यहाँ ढुङ्गे कालेले नि परालको घोडा बनायो,
अँ,
परालको घोडा बनायो, मान्छे चढेर हिँड्ने बलौटाको मिसिरी बनायो, सबैलाई खुवायो
ए अँ।
है। अनि अन्त बाले थाहा पाउनु
अँ,
त्यो घोडा फलान ठाउँसम्म लैजा भनेर पठायो कि फलान ठाउँमा लाँदा यो बारे छैन, घोडा सोडा छैन, परालको च्यान्द्रा मात्रै छ।
अँ।
त्यो पनि गरायो।
अँ,
बाले थाहा पाउनु भयो,
अँ,
ए कान्छा त के गर्दैछौ? केही गरेको छैन कान्छा बाबु। ए साथीहरूले हँसाउने कुरो, अर्थकबाटै हँसाउँछस् कि यहीबाट हँसाउँछस्? तँलाई एउटा कालीको मट्याङ्ग्रा छोडिदिउँ,
अँ।
कालीको मट्याङ्ग्रा छोडिदिउँ एउटा, त्यहाँबाट बादशाह भन्दा भयो, भन्दा मान्छेले अनेकान्त पो गर्छन् त हौ।
अँ, अँ, गर्छन् हो। तपाईँले यो धामी, तपाईँ चाहिँ यो धामी चाहिँ कति वर्षको हुँदाखेरि उत्रिनु भएको?
म 25 वर्षदेखि अलिअलि अलिअलि सुरु गर्दैछु। 27-28 वर्षदेखि अलिअलि काम भेटायो।
अँ,
बा छँदैदेखि सबै
यो चिन्ता बस्ने यताउता गर्ने मजाले चिन्ता बसेर गर्न चाहिँ कति वर्षदेखि चाहिँ पुरै चिन्ता बस्न थाल्नु भएको थियो?
ए खै त्यो थाहा बिर्सियो हो, कहिलेदेखि गएको बिर्सियो।
बिर्सिनु भयो?
यता यसो आजको कुरो पनि भोलि बिर्सिन्छ, भोलिको कुरा पर्सि बिर्सिन्छ।
अँ,
बा छँदैदेखि नि दुई घरमा
पत्रकार सोधाइ।
हान्था पर्यो बा, दुई घरमा के गर्नु, बालाई भन्न पनि गाह्रो भनेको कहाँ त्यो भनेर दुई घरमा परे, एक घरमा बाले लगाइदिनुहोस् न। हुन्छ म आउँला, सामान त सबै खोज्न लगाएको छ सम्झेरै गऱ्यो। तर छिटो धान काम मलक मलुकै काम गर्नुहुन्थ्यो। अनि मैले त बाले गरिसकेर आउँदा के गर्दैछ भनेर कराउँदै हुनुहुन्थ्यो। अब भर्खर भर्खर सुरु गरिँदैछ, अब सक्ने सक्ने चाहिँ सुत्नुपर्छ एकछिन, बिग्रिन्छ, एकछिन झपक्क सुत्नुपर्छ।
सन्तोले जाँदा पनि राति घर आउनुहुन्थ्यो
सुन्तलेबाट?
सन्तोलेबाट।
अँ अँ।
सन्तोले सबै खाएको नि त हौ। अनि सदा आउँदैन थिए, होइन म घर जान्छु,
हामी पखाल्ने मान्छेको लागि
घर नगई भएन म।
हस्ताक्षर गरेर मद्दतको लागि यो
अनि यहाँ हाम्रा पाखे भन्ने छोरा यहाँ कान्छा पाखे यहाँ सधैँ पनि उनका बाबु मरेछन्, थापाइहालेछन् बाले, उहाँ सन्तोलेमा थापाइहालेछन्।
ए अँ अँ।
थापाएपछि यहाँ रातो अघि मैले नानीलाई भने नि, मान्छे बिग्रिने त अलिक 7-8 दिन अगाडि भने रातो
सातो आउँछ? त्यो तपाईँले पहिला चिन्ता बस्दा नि प्रयोग गर्नुभएका ढ्याङ्ग्रो मालाहरू त्यो सामानहरू अहिले पनि छ कि छैन?
पर केटालाई दिनु
कहाँ?
भतिजालाई
घरमा भगवान्
भतिजालाई दिनुभएको? ए अहिले उहाँसँग छ?
त
तपाईँले यो चिन्ता बस्दाखेरि कतिवटा गाउँमा कहाँ कहाँ गएर चाहिँ चिन्ता बस्ने धामी धमेनीको काम गर्नुभयो?
कतिवटाको गरे गरे बाबु, तिन दिन बाक्य बसेका पनि
छोरी किन जान्नु पर्छ
बौराएँ बचाएँ, 3 दिन बाक्य बसेका।
किन छोरी किन जान्नु पर्छ?
म त आफ्नो दिन सकिएको छैन भने त पर्खेर पनि बस्दा रहेछन्।
हजुर।
ल बिउको गोरु लाने गरेको थियो, अनि बिउको गोरु लिएर गएँ यो तल सिस्ने भन्ने ठाउँमा।
हजुर।
अनि अब त्यो यतापट्टि घर यतापट्टि बाटो, फलाना धामी आउनुभएको छ गोरु लिएर गएका छन्, जोखाना हेरौँ भनेर सल्लाह गरेछन् घरमा। राईले बिमारी जो गोरु लिएर आएँ थालमा बा यो बुहारी साह्रो बिमारी छ, जोखाना हेरिदिनु, गोरु यताले समाएर अब बाँझो गोरु बिउको गोरु अलिअलि समाएर भनेपछि अन्तिमको छ बिमारी, म अहिले भ्याइनँ, अहिले गोरु छोड्नु हुँदैन, म बेलुका आउँला।
फेरि
बोल्नु छैन। नाम सालिन्छु विषमी जेठी विषमी जेठी भन्ने नाम साल्यो। बिर्खमाई सरले चाहिँ गराइदिएको। बेलुका पनि झरेँ बाटोमा कहिले अलि मास्तिर फेरि फर्क्यो। यो बिमारी अरे हौ साह्रो कस्तो के हुन्छ, म त तल हिँडेको छ खै दाजु हौ अन्तिम छ, बचाउन सकिन्छ होला, अब हेरौँ, आज झर्दैछु। अब अनि बेलुका फर्किँदा पनि मैले गरिराखेर फर्केँ भाइ। अब भोलि बिहान यहाँसम्म म आउँछु है, यहाँ तपाईँलाई भाइलाई सोधेर मात्रै तल जानु, रात पनि सकियो भने त किन जानु होइन। केही थाहा पाउनुभयो तल बिमारी साइडतिर होइन, अलिकति बिचरा आयो अरे भन्ने हल्ला पो आयो है दाजु। बिमारीले मार खायो भने गर्नेलाई पनि जाँगर आउँछ नि, जाँगर।
जानुपर्छ लु, म पनि जानु। मान्छेले गर्नु त बहुत बेलुका गरेका। अब यो मान्छे उठेर बस्ने भएपछि एउटा ग्रह काटिदिनु। ग्रह काटलमा के कस्तो भने खुन नगर्नु, खालि फुको ग्रह काटिदिनु। चिन्ता बसेका 13 वर्षमा मात्रै त्यसलाई बचाएका, 13 वर्षमा मऱ्यो हो पोहोर परार 13 वर्ष भयो, 13 वर्ष भयो, 3 दिन बाँकी बसेको मान्छे।
13 वर्ष? आमामामा।
अनि हुनेलाई त मैले अघि भने नि, हुनेलाई अलिकति नै जाति भइहाल्छ, नहुनेलाई कसै गर्दा पनि हुँदैन।
केही गर्दा हुँदैन।
डाक्टरले पनि त त्यही हो, दबाई पानी गरेर उपाय चलेन भने लैजा भएर भन्छ नि त।
त्यही हो।
त्यही हो हामीले
त्यो बिरामी चाहिँ मैले गर्दा हुने नहुने भन्ने कुरो थाहा हुन्छ कि हुँदैन?
त्यो त आइहाल्छ नि, थाहा हुन्छ र त गर्नुपर्छ त।
थाहा हुन्छ। अब जस्तो त्यो एउटा बिरामी बाक्य बसेको छ, अब आफूलाई बोलायो, अब त्यो ठाउँमा गएर हेरियो, त्यो बिरामी म जाति बनाउन कन्फर्म सक्छु सक्दिनँ भन्ने कुरा आफूलाई अगाडि थाहा हुन्छ कि हुँदैन त?
बोलायो हुन्छ।
हुन्छ नि, जखाना हेर्दा थाहा हुन्छ।
यो बिमारी गाह्रो छ, तर तिमीहरूको मनको सन्तोष म गरिदिन्छु। यो मैले गरिकन घट्यो भने बाँच्ला, घटेन भने मेरो विश्वास नलिनु। त्यति भनेपछि उनीहरूलाई विश्वास भयो नि, भएन? त्यसो
त्यो बिरामी चाहिँ कन्फर्म मै सक्छु भन्ने पनि थाहा हुन्छ।
थाहा हुन्छ।
थाहा हुन्छ।
बिमारीलाई आफ्नो दस पाइने छ भने जाति हुन्छ भनिहाल्छ। तर अरू अरू धामीहरू छन् यहाँ,
त्यो त
मेरो गुरु पनि छैन, म भुइँ पुटाउँ। मलाई बाले सिकाउनु भयो राति सपनामा, खालि बाले सिकाउनु भयो। त्यो भित्र बिगार भेट्नु
बिगार झिक्ने।
बाले सिकाउनु भयो। बेलामा मलाई भनिनुहोस्। अनि बाले पनि केही भन्नु भएन।
भाइ त्यसलाई आएको अरे
भन्नु भने
त्यो बेलाको
कान्छ कान्छी सबै फेरि गाडी लिएर
त्यही कान्छाको रातो गाडी होला। आकाश पनि होइन।
तिनीहरू आएका अरे तल वडा कार्यालय जानु पऱ्यो तिनीहरूको।
10वटा मन्त्र छ कि 10वटा मन्त्र जप्नु, 10वटा मन्त्र जपेर पिण्ड बनाउनु।
अनि त्यो तिनीहरू उता गयो अरे, इन्द्रले लायो अरे, टाके तल लामा गयो अरे, अनि आएको अरे। त्यो भारी ओसारेर अनि यता आएको रहेछ बाटो।
भइहाल्छ।
त्यो गाडी आएकै थिएन, यो एकछिन बसेर आएको रहेछ। अनि चिया उनीहरूलाई चिया अघि तल भारी लोड गऱ्यो, अनि आएछ
यहाँ मन्त्र गाइने
यता पनि जानु फोन गर्दै
यहाँ मुनि राई।
हजुरबालाई बोलाउनु रहेछ। अनि म यतै टाढा
यतै आएको छ।
त्यहाँबाट
टाढा आउँछु जाँछु नि त भन्दै थियो। टाकेको दुइटै गफ मारेर बस्यो भन्दै थियो।
तेरो
उनीहरूले बिहे थियो अरे, यो के के कुरा
बिगा छ, यसमा तेरो बिगा छ, यो बिगा झिक्नुपर्छ है, नभए मान्छे बाँच्दैन।
साथीभाइ
घर बनाउँदै छ अरे तल
तर
तल एक तल चाहिँ ढलाइ गरिदिएको।
गीतै हालेको छ अरे,
बाले भनेको छ मेरो बाले मलाई एक मानुस चामल र 25 रुपियाँ जप्छु कुरुदेखि, यसमा चाहिँ खानु भनेको छ बाले मलाई।
गीतैमा हालेको छ अरे।
ठिक गरेको बाख्राको मासु खाएको रहेछ कि बाख्रा हो कि कुखुरा हो कि राँगा हो के जान्नु होइन, अब लाजीबाट झिक्नु कुरो। अनि फट्टै क्रक्क गर्छ हौ, ल भित्रबाट आन्द्रा भुँडी आयो क्यार भन्ने भयो नि त। भरे त यो चाहिँ भुत्ला उम्रेको रहेछ हौ, यी तन्त्रको रानी है माझ गर्ने बुढी भन्ने कि
हापालीलाई पालपालीले के पक्र
बिगार परेर।
बिगार जङ्गरुङ्ग भुत्ला पो उम्रेको।
अँ
मलाई 2 लाख कमाउनु होटल गर्ने
अँ
हेर त्यहाँ के आयो, दुनु राखी छोडेको हुन्छ।
सुविधा गर्न तयारी भयो।
अनि त्यो निकालेपछि त आफूलाई त हक फल आउँछ, अर्को फल आउँछ, खुल्ला गरेको गरेकै गरेको गरेकै के गर्नु निकै वर्ष बाँकी अनि पछि गऱ्यो। उहाँले भन्नुहुन्थ्यो मलाई, केटा रातभरि तैँले चिन्ता गर्नुपर्छ, तँलाई दुःख दिन्छन्, निन्द्रा चाहिँ भेटेर नहोल्नु है, किन भन्छ तँलाई गाई भोकै हुन्छ, कता मेलो हुन्छ, अनि छोराछोरीको पनि छोरा बुहारीहरूको पनि राम्रो हुँदैन, अब बुढीको पनि राम्रो हुँदैन भनाइ। अनि अब सबै धन्दा मन्दा सकियो नि त, अब एकछिन त सुत्नु पर्यो, भरे पनि त्यहाँको जानुपर्छ। अनि यसरी आँखा चिम्ल्यो
यस
हिँडाइले भने बाले यसो भनेको थियो, बाको जुरुक्क उठेर के भयो होइन। अनि राति
कस्तो हो
बेलुका भएपछि कुन घरमा जानुपर्ने छ, आज त्यहाँ फलाना घरमा कसरी काम गर्नु होला नि जस्तो हुन्थ्यो।
अनि
काम थालेपछि त ए तगडा
अलि यस्तो विषय टोकेन, टोक्यो भने विष लाग्दैन।
एक महिना चाहिँ एक काठे चाहिँ मैले गफ गरिस् भन्छ होला चाहिँ, एक त्यो दिनले गर्दाखेरि एक रातमा दुई घरमा गर्नु पर्यो, दुई घरमा नभ्याएर।
दुई घरमा। अँ
यहाँ तल हाम्रा कविराज भाइसँग निक्लाएको छ बिर्सामान सरले, अनि उताबाट आउँदै गर्दा
अँ
त्यो टोपी चाहिँ थियो
त्यहाँ पालो पुगेन। ए दाजु मेरो त पैसा चामल चलेन होइन भन्नु त्यसले
मान्छे दुईवटा मान्छे दोहोरा मान्छे
ल फलाना ठाउँबाट सामान आउँछ, उँभो नपठाइदिनु रोकिदिनु। भाइटिकाको भोलिपल्ट भाइटिका, भोलि पर्सिपल्ट कहिले निलो गर्छौ सामानै हिँडा है। त्यो अघि बिर्समानले त्यो लखनले यसो गरौँ भनेको त्यही घरमा
अँ
यता फुट्ने छोरो पर्छ कि सामान उसकी आमासँग मित लगाएको।
अँ।
अनि त्यसले भनेको छ त्यसो गर्दा
तपाईँले लगभग कतिवटा जति चाहिँ गाउँमा चाहिँ धामीको यस्तो काम गर्नुभयो?
फेरि
यसो अन्दाजमा
एक महिनामा कतिवटाको गरियो होला त।
यतिवटा गाउँ चाहिँ म गएँ भन्ने।
अनि हाम्रा पर भगीरथ भाइ पनि धामी छ, भगीरथ भाइ पर धामी छ।
अँ
पहिला त उसको झ्याम्टा झ्याली सबै यहाँ असले साइजो भन्ने असले माइजो भन्ने गुण थापेको उसले एउटा कोरालो निकै यस्तो लाएको कोरालो हो काम गर्यो।
भनेपछि बोल्यो डल्ला तर यो बाबु निकै
तर अहिले उनी छैन, मभन्दा 10 वर्ष कान्छो गर्दैन, छोड्यो छोड्यो सबैजनाले छोड्यो।
छोडो नि। तपाईँले त्यो धामीको काम गर्न कति वर्षदेखि छोड्नु भएको?
बुढाबुढी
मैले अहिले होला 70 सालदेखि
रेल गाडी
70 साल।
70 वर्षदेखि चाहिँ
छोड्नु भएको?
70मा एकखेप मावली ससुराली सबैले माया मारे नि त, माया मारे। अब एकाकी हुँदैनन् है।
70 वर्षमा
यति नै हो हाम्रो ज्वाइँ भिनाजुको भन्ने ससुरालीहरू भनेर आएर कुरा गरेर गए।
बसेका कुरा
तर बोलीले मात्रै चिन्थेँ, बोलेको मात्रै चिन्थेँ। नानी मान्छे हो, चिन्दिनँ थियो 70मा।
70मा।
अनि 70बाट जाति भएपछि अब अन्तिम भइगयो
चिन्तालाई फलो गरी साथ
हाम्रो खलबाले कुरा गरेर लैजान्छ अरे। यो कुरा नराखिदिउँला, यति छ हाम्रो, तर गाह्रो नमान्नु। बोलाएको ठाउँमा उतिखेर जाने भ्याइएन भने यतिखेर म आउँछु भन्नु आफूलाई भन्छु। बोलेको कुरो चाहिँ पुऱ्याउनुपर्छ र दैवले पनि दिन्छन्, भगवान्ले पनि दिन्छन्, गाह्रो मान्नु दिँदैन है। अहिले के भन्नु र खै साह्रो मान्छे त्यति ऊ भाइले गएर म बिमारी भएँ, भाइले गएर घर आउँदा दिएर आयो, मैले आफू यस्तो गरिदियो, त्यहाँबाट अलिक जाति भएँ। र त्यस्तो हुन्छ बाबु, के गर्नु हो।
तपाईँले यो चिन्ता बस्दा धामीको काम गर्दाखेरि जम्मा जम्मी कतिवटा चाहिँ देवी देवता चलाउनुहुन्थ्यो?
कहाँ
लगभग कतिवटा चाहिँ भनेको यतिवटा सङ्ख्यामा चलाउँथे भनेर भन्न सक्नुहुन्छ?
आफ्नो आफ्नो ज्ञान अनुसारको, अभ्यास अनुसारको यति देउता चलाउँछु, यति देउता खेलाउँछु, यतिबाट चाहिँ काम गर्छु भन्ने विश्वास मानेर आकाशका चन्द्र सूर्य देव साक्षी, यी पृथ्वीमा त साक्षी राखेको छ।
बित्था हरायो।
मेरो शरीरमा मैले चिताए जति कामको सिद्धान्त होस्। त्यति गरिसकेपछि केहीले पनि छोएन, आफूलाई छोए त घरको कुल याद गर्दैन, देवदेवतालाई याद गर्दैन, त्यसले गरेको नि पार लाग्दैन, जस पाउँदैन। त्यसो हुन्छ बाबु। र त्यसो गर्दा आउँदैन। आफूलाई आउने जति देवदेवतालाई सबैलाई बखान्नुपर्छ।
तपाईँले यो चिन्ता बस्दाखेरि नि सबैभन्दा मूल पहिलो मूल देवी चाहिँ कुन चलाउनुहुन्थ्यो?
मैले कुलबाट
कुलबाट अनि अर्को?
के छ हाम्रो भने त्यो कुलमा यो बडाबाबु बाका हजुरबा,
हजुर बा।
उहाँ रगत मासको बिमार नानी भयो। अनि नानी साह्रो भयो, बा जोत्न जानुभएको, अब बालाई बोलाउनु पऱ्यो भनेर आमा जानुभएको बोलाउनु बोलाउनु जाँदा अनि कुकुरले रगत मासुको हाम्रो कहानी लगिहाल्यो।
अँ
अनि अलिक गर्दै भन्दै आउँदा बालाई उत्र्यो।
ए
म बालाकाले रक्त वायु हुँ, वायु भएर थानीसँगै बस्छु क्या।
ए
जस्ता तस्ताले चलाउन सक्दैन, हाम्रो वायु छ, हाम्रो
वायु।
कुलसँग बसेको।